आज चाहिँ हामी ओशो विश्रान्ति ध्यान केन्द्रमा छौँ। आज चाहिँ हाम्रो वान डे मेडिटेसन क्याम्प थियो ज्ञान साहिल स्वामीबाट।
प्रत्येकलाई प्रेम चाहिएको छ, प्रत्येकजनालाई अवेरनेस चाहिएको छ, किनभने बहुत गाह्रो छ जीवन। यहाँ अवेरनेस एकदम जरुरी छ। तपाईँहरू हामीसँग ध्यान साधना गर्नेसँग अवेरनेस छ, त्यसले गर्दाखेरि गएर बसेर सम्झाएर बुझाएर र प्रेम यो दुईटा दिनुभयो भने यही समाजमा हामी बस्नुपर्छ। त्यसले गर्दा यो समाजलाई सचेत भएर राम्ररी वरिपरिको वातावरणलाई हेरेर आफूलाई पनि गुरुको शिष्य कहलाउने गरी ओशोले दिएको देशमा धेरै ठुलो, धेरै नै ठुलो देशमा छ। यो आमूल परिवर्तन गर्नुपर्छ। अतीतलाई पुरै छोडेर वर्तमानबाट भविष्यतिर जानु छ। अतीतमा जे भयो भएन, जे जे गरे जे गरे त्यसको परिणाम त हामीलाई थाहा छँदैछ। वर्तमानमा भई ध्यान र प्रेमद्वारा विश्वलाई परिवर्तन गर्ने भन्ने छ। कसैलाई सङ्गठित बनाएर कुनै एउटा नयाँ धर्म स्थापना गर्नु छैन। मनुष्य भएर चाहिँ पूर्णताले कसरी जिउन सकिन्छ, सबै जुन बन्धनहरू छ एउटा मुक्त भएर कसरी जिउन सकिन्छ, उहाँले दिएको देशना चाहिँ कुनै जाति धर्मबाट होइन, समग्र मनुष्यलाई छ। सबैलाई प्रेम चाहिएको छ, सबैलाई भित्रको शान्ति र पहिचान चाहिएको छ। यो ध्यान र प्रेम दुइटै उहाँले दिनुभएको छ। त्यो बाटो मजाले हिँडौँ, आफू हिँडौँ, ताकि आफू हिँडेपछि मात्र अरूलाई भन्न सक्ने क्षमता पनि हुन्छ। र हामी करिब करिब ओशोको देशनाबाट चाहिँ धेरै हदसम्म हामीले आफ्नो जीवनलाई हामीले परिवर्तन गरेका छौँ। आउने दिनहरूमा वरिपरि भएको व्यक्तिहरूलाई पनि सन्यासी बनाउने होइन कि स्वामीजी, ध्यानी र प्रेमी बनाउने।
भर्खर ध्यान गरिसकेर हामी उठेको। आज चाहिँ बिहानदेखि दिउँसोसम्म अर्कै मजा आयो क्या। मेडिटेसन गर्दाखेरि चाहिँ अर्कै त्यो एक्सप्रेसै गर्न नसक्ने फिलिङ्स हुन्छ कि आँखै खुल्ने जस्तो। अनि आज चाहिँ एकदम साइलेन्ट, सफ्ट, अनि स्वामीजीले पनि केही भन्नुभयो, ज्ञान दिनुभयो।
अहिले चाहिँ हामी दिउँसोको भोजन ग्रहणको लागि किचनतर्फ जाँदैछौँ। सबै साधक मित्रहरू खुब मस्त, आनन्द गहिरो एकदम शान्तिमा हुनुहुन्छ र सबैजना बुद्ध हलबाट निस्केर हामी भोजनको लागि किचनतर्फ जाँदैछौँ। प्रसाद ग्रहणको लागि जाउँ।
आज हाम्रो ध्यान केन्द्रमा आएर बिहानदेखि हामीलाई ध्यान गराउनुभयो, धेरै धेरै धन्यवाद। अनि यो वान डे मेडिटेसन क्याम्प चाहिँ कस्तो खालको इफेक्टिभ हुन्छ लाइक बच्चादेखि ठुलो मान्छेमा त भइहाल्यो, तर बच्चादेखि मेडिटेसन गर्दै जाँदाखेरि चाहिँ कस्तो इफेक्ट पर्छ मान्छेमा?
कस्तो छ भने एक दिने मेडिटेसन क्याम्प भनेको कस्तो छ भने हामी पुरानो सन्यासी ध्यान गरिरहेको हुन्छ, नयाँ नयाँ मान्छेहरू जोडेको हुन्छन् होइन, उनीहरूलाई थाहा नै हुँदैन कि के भएको छ। उपदेश त थाहा हुन्छ, किताबबाट, उहाँले अडियोबाट, भिडियोबाट त हामीले हेरेको हुन्छौँ, तर हामीले के छ भने त्यो ध्यान चाहिँ गरेको हुँदैन होइन। तर वान डे क्याम्पमा गर्दाखेरि के हुन्छ भने त्यो व्यक्तिहरूले चाहिँ ध्यान गर्न पनि पाउँछ र सन्यासीहरू चाहिँ जम्मै जम्मा हुँदाखेरि एउटा चाहिँ इनर्जी बन्छ, ठुलो राम्रो इनर्जी बन्छ। ओसो के भन्नुहुन्छ भने एक समूहमा ध्यान गर्दाखेरि त्यो इफेक्ट चाहिँ धेरै राम्रो हुन्छ। त्यो धेरैजना ध्यान बसेर चाहिँ कहीँ कहीँ अड्किराखेको हुन्छ, जानलाई अप्ठ्यारो अप्ठ्यारो परिरहेको हुन्छ होइन, ऊर्जाले नै उसलाई अलिकति अप्ठ्यारो पारिदिन्छ। त्यो समूहमा ध्यान गर्दाखेरि एकअर्कासँग चाहिँ बाँडिन्छ, त्यो बाँडिन्छ र त्यो पुरानो साधकलाई पनि फाइदा हुन्छ र नयाँहरूले पनि देख्न पाउँछ, नयाँहरूले पाउँछ, नयाँहरू पनि पुरानोको सानिध्यमा बसेर ध्यान गर्न पाउँछ। किनभने उनीहरूले त शब्दले त सुनेको थिए तर अनुभव त थिएन। तर एक वान डेको मेडिटेसन पनि बिहानदेखि बेलुकासम्म चाहिँ ध्यान चाहिँ हुनुपर्छ। गुरुले दिएको, ओशोले दिएको ध्यानको विधिहरूको प्रयोग, अनि त्यसपछि एउटा वातावरणमा एउटा प्रेमपूर्ण वातावरण होइन, अनि एक अर्कासँग चाहिँ मैत्री, जुन ओशोले भन्नुभयो भने प्रेम, मैत्री भाव, एउटा प्रेमपूर्ण दिनभरको लागि। जस्तै हामी पिकनिक जान्छौँ, कहाँ कहाँ जान्छौँ नि त, त्यस्तै हामीले एक दिनको लागि यहाँ बसेर चाहिँ सबैसँग एउटा सत्सङ्ग होइन, त्यो एउटा उत्सवपूर्ण वातावरण, आनन्दपूर्ण वातावरण, यो मस्तीको वातावरण बनाउनलाई ओशोले भन्नु, ओशोले के दिनुभएको छ नि, ध्यान र प्रेम जोड दिनुभएको छ नि त। ध्यान चाहिँ आफ्नो भित्र जाने, ध्यानको विधिद्वारा स्वयंलाई पनि र स्वयंको भित्र शान्ति, आनन्द र ऊर्जा भयो भने बाहिर चाहिँ अभिव्यक्तिको लागि प्रेम, र त्यो यहाँ चाहिँ वातावरण पुरा प्रेमपूर्ण वातावरण हुन्छ नि, देख्दैन दिनभरिमा कस्तो आनन्द हुन्छ, उता हाँसेका छन्, बोलेका छन्, गुरुको कुरा भएको छ, धर्मको कुरा भएको छ होइन, साधनाको कुरा भएको छ। र ती बच्चाहरू, जो बच्चाहरू चाहिँ बचपनदेखि नै आइराखेका छन्, उनीहरूले पनि आफ्नो अभिभावकहरू पाए होइन। आफूभन्दा अरू अरू भिन्न भिन्न आफ्नो बुवा आमालाई त देखेकै थिए, तर अरूको बुवा आमालाई देखेको थिएन, अरूलाई त देखेको थिएन। अनि अरूको पनि परिवारहरूको बच्चाहरू अरू पनि आएर हेर्दा बस्दाखेरि उनीहरूलाई चाहिँ ओहो, मैले चाहिँ अब यो ध्यान मैले चुनेको चिज चाहिँ राम्रै रहेछ भनेर थाहा हुन्छ। र यो सबै प्रयोगमा छ। ध्यान भनेको चाहिँ यस्तो शब्दले भन्यो भने प्रयोगमा कुरा हो। तिमीले प्रयोग गरेपछि तिम्रै भित्र ध्यानले तिमीलाई नै निखार्छ होइन, तिम्रै चेतनालाई, तिम्रै चाहिँ अवेरनेसलाई, तिम्रो चाहिँ ऊर्जालाई चाहिँ उसले चाहिँ चैतन्य बनाउने त हो नि। र तिमीले जुन पनि समाजमा गरिरहेको कार्य छ त्यसमा चाहिँ होसपूर्ण यानि कि चैतन्यपूर्ण काम गर्न सक्यो। अरूले केही भन्दाखेरि बेहोसी हुने कार्यहरूमा चेतना, तिम्रो चेतनाले तिमीलाई गाइड गर्यो, तिमीलाई बाटो देखायो। त्यसले गर्दा ध्यानको महत्त्व के छ भनेर थाहा हुन्छ। बिस्तारै बिस्तारै ओशोले के भन्दा भने यो कुनै सम्प्रदाय होइन, यो धार्मिकता हो। तिम्रो भएको गुण जुन जो सारा जगतमा व्याप्त ऊर्जा छ नि, त्यो ऊर्जा ममा पनि काम गरिरहेको छ, त्यसलाई चाहिँ खोज्ने, तलास गर्ने। एक दिनले पनि कमसेकम तिमीलाई एक झलक त दिन्छ नि। अनि अरू पनि 3 दिनको शिविर छ, 5 दिनको शिविर छ, 10 दिनको शिविर छ होइन, त्यसमा जानु, त्यसमा ट्रान्सफर्मेसन हुन्छ ऊर्जाको। अनि अरू जीवनमा चाहिँ प्रत्येक दिनको जीवनमा डेली एक्टिभिटिजमा चाहिँ एक घन्टा ध्यानलाई चाहिँ जरुर राख्नु। त्यसले गर्दा एकदमै फाइदा नै फाइदा छ होइन।
यदि हजुरहरूलाई पनि कसैलाई ध्यान गर्न इच्छा छ, अब घरमा बसेर गर्दाखेरि त इफेक्टिभ त आफूलाई त हुन्छ, तर एउटा कमिटीमा एउटा सबैजनाको समूहमा गर्दाखेरि बेग्लै एनर्जी हुन्छ। इटहरी नजिकै होस् भनेर कतै खोज्दै हुनुहुन्छ भने इटहरी सुन्दर रहेछ 4 मोरङमा रहेको, तर इटहरीको छेउमै बुढी खोलाको साइडमा तल बलिया जाने बाटो बुढी खोलाको एरियामा आएर कतै सोध्नुभयो भने हजुरहरूले भेट्न सक्नुहुन्छ ओशो विश्रान्ति ध्यान केन्द्र, अथवा गुगल म्यापमा पनि हजुरहरूले ओशो विश्रान्ति ध्यान केन्द्र भनेर सर्च गर्नुभयो भने हजुरहरू आउन सक्नुहुन्छ। एनी टाइम welcome सबैजनालाई।